होस गर्नुहोस् है, यी मुख्य तीन कारणले तपाईँको अमेरिकामा स्थायी बसोबासको अनुमति पत्र, ग्रिन कार्ड र नागरिकता समेत खारेजीमा पर्न सक्छ। नम्बर 1, आपराधिक गतिविधिमा संलग्न भएमा। यदि तपाईँले अमेरिकाभित्र गैरकानुनी गतिविधि गरी आपराधिक क्रियाकलापमा सहभागी भएमा वा तपाईँले अध्यागमन सम्बन्धी कानुन उल्लङ्घन गरेमा अध्यागमन विभागले तपाईँको स्थायी बसोबासको अनुमति पत्र, ग्रिन कार्ड र नागरिकता समेत खारेज गरी देश निकाला गर्न सक्छ। नम्बर 2, फ्रड तरिकाले ग्रिन कार्ड प्राप्त गरेको भएमा। यदि तपाईँले झुटो विवरण पेश गरेर स्थायी अनुमति पत्र, ग्रिन कार्ड र नागरिकता लिएको छ भने तपाईँको ग्रिन कार्ड र नागरिकता खारेज गरी देश निकाला गर्न सक्छ। जस्तै यदि कसैले नक्कली बिहे गरी ग्रिन कार्ड वा नागरिकता प्राप्त गरेको भए, एसएलएम वा शरणार्थीको लागि आवेदन पेश गर्दा आफ्नो देशमा बसे ज्यान जाने भन्दै ग्रिन कार्ड र नागरिकता प्राप्त गरेको तर अहिले आफ्नो देश निर्धक्कसँग लगातार आउने जाने गरिरहेको आप्रवासीहरूलाई समेत अध्यागमनले निशानामा राखेर सोधपुछ गरिरहेको छ भने छिटफुट रूपमा यस्तो अवस्थामा प्राप्त गरेको ग्रिन कार्ड खारेज गरी फिर्ता गरेको घटनाहरू समेत बाहिर आइरहेका छन्। नम्बर 3, अमेरिकामा भन्दा लामो समय विदेशमा बसेमा। यदि तपाईँको बसाई अमेरिकामा भन्दा बढी समय अन्य मुलुकमा भएमा र 6 महिनाभन्दा लामो समयसम्म अध्यागमन विभागमा बिना जानकारी अमेरिका बाहिर बसेमा पनि तपाईँको ग्रिन कार्ड खारेजीमा पर्न सक्छ। यदि 6 महिनाभन्दा बढी समय अमेरिका बाहिर बस्नु परेमा अध्यागमनमा जानकारी गरेर मात्र जानुहोला, अन्यत्र तपाईँको ग्रिन कार्ड खारेजीमा पर्न सक्छ। यस्तै खाले सूचनामूलक भिडियोको लागि हाम्रो पहिलो सूचना .com को सामाजिक प्लेटफर्महरू पहिलो सूचना युट्युब च्यानल, पहिलो सूचना फेसबुक पेज र पहिलो सूचना टिकटकलाई फलो गर्न नभुल्नुहोला।